फाइनल्ली साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो अङ्कल र म चाहिँ यतातिर घुम्न आएको छौँ। आजको भिडियो चाहिँ म देख्न सक्नुहुन्छ यहाँ धरहराको फेदबाट स्टार्ट गर्दैछु। आज अब कहाँ कहाँ घुमिन्छ थाहा छैन। आउनु चाहिँ धरहरा आइयो।
सुनधारा, सुनधारा।
ठुलो पो रहेछ त है।
ठुलो छ नि।
टाढाबाट हेर्दा चाहिँ यत्रो यत्रो देखिँदैछ, तर नजिक आइसकेपछि त ठुलो रहेछ नि। ए होइन कि
खै यही हुनुपर्ने हो।
यही हो।
यहीँबाट पस्ने होइन?
यहाँ उता छ, एक नम्बर गेटबाट हो।
उताबाट
यहाँ चाहिँ गाडी मात्रै
यहाँ गाडी मात्रै।
2 नम्बर गेटबाट ऊ तल,
एक नम्बर, एक नम्बर।
एक नम्बर गेट कता हो?
आकाशे पुलको छेउमा।
ऊ तल।
यहाँबाट घुमेर ट्याक्सी
ए राम्रो।
हुन्छ हस् ल।
दायाँ साइड।
यताबाट चाहिँ गाडीको लागि मात्रै रहेछ। हामी चाहिँ अब उताबाट पस्नुपर्ने हुन्छ धरहरा।
के थाहा
धरहरा पस्न टिकट
बच्चाहरू सब पढ्दैन होइन, यता यता छन्।
ए
केटाहरूलाई पैसा दिनलाई तर्सिरहेको
खै कति पैसा होला ए ऊ त्यहाँ होला उहाँ
यहाँनिर
यिनीहरूले एक एक घन्टा।
कति आयो?
टिकट कटाइ हुँदैछ।
नानीको लाग्छ र
यो मान्छेहरू चाहिँ ए यसो धरहरा चढ्नको लागि चाहिँ दुई दुई सयको टिकट हामीले काट्यौँ।
10 वर्ष।
अब यहाँबाट धरहरा चढ्नै पर्यो नि, अब आएपछि धरहरा चढिने।
टिकट नफाल्नुहोस्, माथि चाहिँ छ।
ल
घुमिसकेर बाहिर निस्किने गेट चाहिँ धरहरा पछाडि 4 नम्बर गेट छ है।
टाढा
उता हजुर, सिधै बाटो।
धरहरा
फोटो ल सेल्फी लिई सबै
धरहरा आइयो।
हान्नु यहाँ
ल जाउँ जाउँ जाउँ, अब माथि त चढ्नु परिगयो।
सेल्फी
यति ठुलो धरहरा आज चढिने भयो। अब फर्स्ट टाइम धरहरा चढेर चाहिँ काठमाडौँको अवलोकन गरिँदैछ। यस्तो के हो यो फोटो सेसन?
भन्नु
यस्तो दामी भ्यूहरू रहेछ यहाँ चाहिँ। यो चाहिँ के हो मैले बुझेको छुइनँ। यो के होटल हो?
होइन, नेपाल टेलिकम।
ए नेपाल टेलिकम रहेछ।
टेलिकम हो नेपाल टेलिकम।
टिकट राख्नु भएको छ नि? ए
राख्नु परिहाल्छ।
टिकट 200 रहेछ जम्मा। के कार्ड सार्ड यता त्यता विद्यार्थी कार्ड बुढाबुढी कार्ड ल्यायो भने चाहिँ अलिक छुट रहेछ है। इमारत नेपालको सबभन्दा अग्लो इमारत होला।
अँ अर्को हो।
आमामा फेदमा आएपछि त्यो त नि ठुलो न ठुलो देखियो त हौ।
कति हो कति हुन्छ जताततै सेक्रेट बसेको छ सबै।
सेक्रेटरी नै सेक्रेटरी छन् नि।
अब यता सेक्रेट बसेर टिकट लिँदैन
नलिकन अनि चट्ट धरहरा प्रवेश गर्दैछ। अब
आज चढाउनु त
यो धरहराको गेट,
गेटमा आइयो, भित्र ठुलो गेट।
धरहरा गेटभित्र आइयो है। ओहो दुईजनाको
यता
कता? यतै हो, जाउँ न जाउँ। यो त फेरि होटल जस्तो पो रहेछ धरहराभित्रै साथीहरू।
माथि
यस्तो दामी बाटोहरू छ। यो चाहिँ धरहराभित्रको भ्यू चाहिँ यस्तो रहेछ। म चाहिँ खोक्रो होला, ठाडो सिँढी होला भनेर चाहिँ सोचिरहेको थिएँ, तर भित्र चाहिँ दामी रहेछ नि।
दामी नै छ,
यो चाहिँ घुम्दा घुम्दै अनि जाइ नै रहेछ त,
गली नै रहेछ।
गलिने रहेछ। भित्र घुम्दा घुम्दै गलिने रहेछ धरहरा। धरहरा चढियो चाहिँ भयो नि जिन्दगीमा फर्स्टचोटि। ओहो धरहरा फ्लोर नम्बर 3 मा आइपुग्यो है साथीहरू।
काका भत्ती चढेका छौँ हामी।
आज काका भत्ती चढियो धरहरा।
धरहरा ल है, काका भत्ती चढेका छौँ।
यतिको भिडियोको लागि यो च्यानललाई एक सब्सक्राइब चाहिँ बन्छ नि साथीहरू फेरि है। फ्लोर नम्बर 4 मा आइपुगेछ। फ्लोर नम्बर 4 मा आइपुग्यो। कतिवटा फ्लोर छ होइन। म चाहिँ अब एकैचोटि अन्तिममा माथि टपमा गएर तपाईँहरूलाई देखाउँछु। साथीहरू हामी चाहिँ 16औं फ्लोरमा आइसक्यौँ। 16औं फ्लोरबाट चाहिँ यस्तो दामी भ्यू हो, यति गहिरो रहेछ नि त, यस्तो दामी भ्यू। यो चाहिँ 16औं फ्लोरबाट देखिएको भ्यू साथीहरू। अझै अब माथि कतिवटा भ्यू फ्लोर छ है, माथि अब टपै देखिरहेछ।
19
जाउँ हामी चाहिँ अब जारी छ हिँड्ने क्रम। धरहरा चडियो नि त चाहिँ भयो नि, एउटा एक्सपिरियन्स लियो
एक्सपिरियन्स
है। टेरिका फ्लोरै फ्लोर रहेछ कि एउटा। 19औं फ्लोरमा आइपुग्यो। अब चाहिँ लगभग फ्लोरको चाहिँ अन्तिम भएको छ। अब हामी एकैचोटि माथि काठमाडौँको भ्यू हेर्ने ठाउँमा जाँदैछौँ। एउटा एलइडी छ, यस्तो यो सिस्टमहरू छ एलइडी। अब चाहिँ एकैचोटि भ्यू हेर्ने ठाउँ हो।
विषय भन्दा नि
जो
कलर विषय भन्दा नि 20 कलरको रहेछ यार।
हुन्छ 20औं रहेछ, 20 फ्लोर। टपमा आयो है, टपमा चलिरहेछ। आमा
यो तुवालो अझ लागेर हो, तुवालो थिएन त सबै देखिन्थ्यो।
तुवालोले त बिगाऱ्यो त कुरो।
उबा सेल्फी
ल है साथीहरू, धरहराको चाहिँ टपबाट यस्तो 20औं फ्लोरबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ।
20 फ्लोरमा
यहाँ काँच रहेछ, काँचले गर्दा अलिक नराम्रो देखियो, नत्र राम्रो देखिन्थ्यो।
यो त हुनैपर्छ नि, सिसा छ।
अनि काँच त चाहियो, फेरि यहाँबाट मान्छेहरू झर्ने सम्भावना हुन्छ, अनेक हुन्छ।
यो नभए त
त्यो ठिकै छ। हामी चाहिँ धरहरा चडियो भनौँ न होइन, धरहरा चडियो।
धरहरा
फाइनली साथीहरू धरहराको चाहिँ टपबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ नि काठमाडौँ सहरको,
पुरै देखिरहेको।
पुरै दामी देखिँदो रहेछ। यति अब हाइटमा पनि छ नि त, तुवालो पनि लागेको छ, तर तुवालो लागेर अझै राम्रो देखिएन। तुवालो नलाग्ने हो भने अझै राम्रो देखिन्थ्यो नि। मान्छेहरूको भिडभाड पनि राम्रै रहेछ। म एकचोटि घुमेर आउँछु यहीँ बस्नु, यताबाट।
ल जा,
यहाँ भित्र आइरहेछन् मान्छेहरू, दामी छ। आमामा सिटीको भ्यू चाहिँ यहाँबाट दामी देखिँदो रहेछ नि त।
किन उ स्काई वाक भने के? हजुर ट्राई एकचोटि। ऊ त्यो डल्लो चाहिँ के भने?
काठमाडौँ सहर पनि ठुलै छ नि हौ यहाँबाट हेर्दा त। यो कुन क्षेत्र हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
केक्रा छ त म भिडियो फोटो पनि खिच्छ।
यो धरहराको म्याक्स हाइट चाहिँ कति छ त्यो थाहा हुनेहरूले चाहिँ कमेन्ट गर्नु होला, मलाई थाहा छैन, थाहा हुनेहरूले कमेन्ट गर्नु होला है। लगभग योचोटिको लागि धरहराको अवलोकन हाम्रो सकियो। लिफ्ट रहेछ नि है, ल लिफ्टबाट जाउँ।
कतिजना? एक दुईजना
कतिजना आउनु?
होइन, त्यसो हामी सँगै जाने मान्छे हो नि त।
आउनु आउनु, हामी दुईजना सँगै जान्छौँ। ल यता यता, अब ल यता आउनु न, यता लिफ्ट।
ए ल, छजना
ल चारजना।
तल डाउन थिच्दियो उसले,
अब बन्द भइसक्यो त।
थिच्दैछ। एक नम्बर थिच्छ,
ल ल ल ल ल लिफ्टमा त अनि सर र गयो त हौ।
त्यसै लिन्छ त त्यति छ। यो त सर गइहाल्छ।
ल अघि हिँडेर आइयो है उकालेर।
अघि हिँडेर त अनि झन्डै गइयो नि।
हामी नि हिँडेर आएको।
खल खल पसिना, जिउै पुरै भिज्यो।
गाह्रो रहेछ नि।
दम बढ्नेलाई हो भने त झन् खतमै रहेछ नि।
सक्दैन दम लाग्नुलाई।
हामी चाहिँ अनिखेरि
लिफ्ट झर्दा चाहिँ लिफ्टबाट रहेछ है।
अनि 20 तला अनि हेर्नु त
20 तला रहेछ नि,
भ्यू पनि राम्रै देख्दो रहेछ नि त काठमाडौँ।
थोडा तुवालो लागेको छ है।
5 4
तुवालो लाग्छ।
चार आइसक्यो, घाम लागिसक्यो एकछिन।
3 2
ल
1। ल अब गेट ओपन हुन्छ।
आयो, अब आफै ओपन हुन्छ।
ल
ल
अघि चढेको भए हुने रहेछ नि, यताबाट थाहा भएन।
होइन, खिच्दै गयो नि त,
त्यो पनि हो, खिच्दै गइयो, ठिकै छ।
जाँदा त खिच्दै जाने हो नि त।
हामी अब धरहराबाट 200 रुपियाँ चट बनाएर झरिसक्यौँ। अब यताबाट जाउँ न।
ल
निक्लिने कताबाट हो?
किन उता पछाडि?
ए उताबाट रहेछ, यताबाट पस्ने यता, निक्लिने यता रहेछ नि त। ए निक्लिने ठाउँ यता, यहाँ लिफ्ट। पहिलेको भत्केको धरहरा यो चाहिँ पुरानो त्यत्तिकै रहेछ त नि।
यो पुरानो,
2072 सालको होइन, भूकम्पले काराकुरुक बनाएर यस्तो इमारत बनाऊ।
हो पुरानो पुरानो
आमा ऊ पो हेर्नुपर्ने रहेछ त।
20 तला
ल जाउँ है त हाम्रो। फाइनली साथीहरू हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर हनुमान ढोका आइसक्यौँ। सुन्दर यो हनुमान ढोका नै हो नि।
हनुमान ढोका
यस्तो दामी, यो अहिले भर्खर पेन्टिङ गरेको छ नि बालेनले, यो
हो,
दामी पेन्टिङ गरेको छ यतापट्टि।
हनुमान ढोका
यतापट्टि चाहिँ यो भत्काउन आँटेको जस्तो छ।
बसन्तपुर भन्छ।
बसन्तपुर भन्दो रहेछ यसलाई, हनुमान ढोका। दामी दामी भ्यूहरू हेर्दैछ हेर्न चाहिँ दामी छ त हौ।
ल यतै घुम्ने, यतै
यस्तै त्यस्तै छ साथीहरू समग्रमा भन्नुपर्दा। अहिले म विशाल बजारभित्र छु।
लिफ्टमा चढ्दैछौँ हामी, लिफ्टमा भन् अङ्कललाई नगर जानेर भन्छ, हामी लिफ्टमा चढ्दैछौँ हो।
ल आउनु त। ओहो मजा आउँदो रहेछ हौ यसो त।
त्यो अघि सुनधारामा चढेको पनि लिफे हो, यो पनि लिफे हो, त्यही भन्छ क्या। कुरो बुझ्दैछस् केटा?
सर्लक्कै आइयो भनौँ न।
माथिल्लो तल हिँड्न त होइन, फोटो खिचेर खिच।
जा अब कता जाउँ? यहाँ त के खिच्नु, माथि जाउँ।
माथिल्लो तल
यो चाहिँ विशाल बजारभित्र है। विशाल बजारको यो के भन्ने एउटा,
विशाल बजारै हो यो, न्यु रोडै पर्छ, विशाल बजारको न्यु रोड। दोस्रो लिफ्टमा आयौँ
यो चाहिँ दोस्रो
लिफ्ट भर्याङ
ए सर र यो पनि पो सर्दो रहेछ। म त तल ऊ मात्रै सर्दो भन्दै
चढ्छ सर्छ झन् बिजुली कति खर्च। त्यति हो। अब माथि चाहिँ अब त्यति हो। अब म चाहिँ
उता टेक्ने सर है। लिफ्ट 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 नै भन्दो रहेछ यसलाई पनि। यो पनि सर्दो रहेछ है। ल तेस्रो तला आइपुग्यो होइन।
तेस्रो तला पनि चढ्।
अब कता जाउँ?
अब यतै घुमौँ
अब यतै घुमौँ झरौँ।
हजार।
अब चाहिँ हामी यो लिफ्टबाट झर्दैछौँ है त। ल सर दामी मजा आउँदो रहेछ है त्यो भए। यता चढ्ने यता झर्ने। घुम्नु सामान घुम्यो है। अनि यहाँनिर आज एउटा यो होटलमा चाहिँ खाजा खान बसिएको छ।
घुम्दा घुम्दा अब गलेर खाजा खाने अनि घर जाने भएर बसिएको छ। सो अब हामी खाजा खानतिर लाग्नेछौँ। सो फाइनली साथीहरू, हाम्रो चाहिँ अब आजको ट्रिप चाहिँ यहीँनिर अन्त्य भएको भन्न चाहन्छु। हामी पनि अब घर आइपुगिसकिएको छ, अब त्यहीँनिर हो घर। अब हामी घर पनि आइसक्यौँ। सो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानुहोला। भिडियोको लागि एक लाइक पनि गरिदिनु होला। So bye bye guys.